हाम्मा कर्णालीमा। रुप्स्या मान्ठ रुप्स्यै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। रुप्स्या मान्ठ रुप्स्यै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। तल्लो पेट दुख्याको हुनु बिगडी महिनावारी, कर्णालीको समस्या, तल्लो पेट दुख्याको हुनु बिगडी महिनावारी, डाक्टर जान्छन् छाती जाँच्छन् हाम्मा कर्णालीमा। रुप्स्या मान्ठ रुप्स्यै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। तल्लो पेट दुख्याको हुनु बिगडी महिनावारी, डाक्टर जान्छन् छाती जाँच्छन् हाम्मा कर्णालीमा। कोदो फापर लाउनै छोड्या बाँझै रहिगो पाटो, बुझ्नु भएन क्यार, कसैले पनि ताली बजाउनुहुन्न त। कोदो फापर लाउनै छोड्या बाँझै रहिगो पाटो, कोदो फापर लाउनै छोड्या बाँझै रहिगो पाटो, यहीँबाट गयाका भाच्छन् हाम्मा कर्णालीमा। रुप्स्या मान्ठ रुप्स्यै थाच्छन् हाम्मा कर्णालीमा। जिउँदै मान्ठ लास भइकन बैदा छन् यही ठौर। रुप्स्या मान्ठ रुप्स्यै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। जिउँदै मान्ठ लास भइकन बैदा छन् यही ठौर, जिउँदै मान्ठ लास भइकन बैदा छन् यही ठौर, हिउँद मास नाङ्गा बाँच्छन् हाम्मा कर्णालीमा। आभारसहित धन्यवाद कुशल कार्यक्रम प्रस्तोता आदरणीय व्यक्तित्व कुलबा ओली सरलाई। त्यसै गरी कर्णाली युथ फाउन्डेसन आजको यो वनभोज कार्यक्रमको आयोजक टिमलाई पनि सहृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, माननीय मैना कार्कीज्यू हुनुहुन्छ, जसको जन्मथलो र मेरो जन्मथलो एउटै हो, जाजरकोटको कार्की गाउँको व्यक्ति हुनुहुन्छ उहाँ पनि र म पनि उहाँकै माइती गाउँको व्यक्ति। धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैको नाम लिएर सम्भव नहोला। मेरो आदरणीय गुरु लोकेश जलान पनि हुनुहुन्छ, बहिनी सुषमा राउत लगायत धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्णमा एकमुष्ट नमन। म जैन्ता सुधा, मेरो घर कर्णाली प्रदेश जाजरकोट जिल्ला, साबिकको कार्की गाउँ गाविस र अहिलेको छेडागाड नगरपालिका। एउटा गजल सुनाउँछु। गजलको लागि आइसकेपछि वा वा चाहिँ चाहिन्छ है। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुदैन। नभई नहुने व्यक्तिसँग पनि छुटिनुपर्छ, टाढिनुपर्छ। नभई नहुने व्यक्तिसँग पनि छुटिनुपर्छ, टाढिनुपर्छ। नभई नहुने व्यक्तिसँग पनि छुटिनुपर्छ, टाढिनुपर्छ। यस्तै हो, चियापत्ती नभई हुँदैन, चिया नछानी हुदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुदैन। नभई नहुने व्यक्तिसँग पनि छुटिनुपर्छ, टाढिनुपर्छ। यस्तै हो, चियापत्ती नभई हुँदैन, चिया नछानी हुदैन। दोकान पो मासु दिन्छ, दही दुध दिन्छ भन्छे नातिनी। दोकान पो मासु दिन्छ, दही दुध दिन्छ भन्छे नातिनी। दोकान पो मासु दिन्छ, दही दुध दिन्छ भन्छे नातिनी। छोरा, तेरो महलमा एउटा भैँसी ठेकी र मदानी हुँदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। 84 व्यञ्जन परिकार पाक्छ हजुरको म त मालिक। 84 व्यञ्जन परिकार पाक्छ हजुरको म त मालिक। 84 व्यञ्जन परिकार पाक्छ हजुरको म त मालिक। हाम्रो झुपडीहरूमा खाली पेट भर्ने चौलानी हुँदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। शेर सुन्नुहोला, बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। सुषमा, यो बामा बसेको छाती हो, कर्णाली बगेका आँखा हुन्। प्रेम गर्छु भन्ने न्युमा तिम्रो कुनै मनोमानी हुँदैन। मलाई प्रेम गर्छु भन्ने न्युमा तिम्रो कुनै मनोमानी हुँदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। म मक्तामा छु, छोरा हौ, यो घर तिम्रो हो, तिमीले नसिके पनि फरक नपर्ला।
सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुदैन, नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुदैन। छोरा हौ यो घर तिम्रो हो, तिमीले नसिके पनि फरक नपर्ला। छोरा हौ यो घर तिम्रो हो, तिमीले नसिके पनि फरक नपर्ला। हेर बाबु म छोरी हो, घरको धन्दा संस्कार नजानी हुँदैन। नसुनाएर पो त यहाँ कसको दुःखको कहानी हुँदैन। सिरक ल्याए बिस्तरा, बिस्तरा ल्याए सिरानी हुदैन। हार्दिक आभार।
हामी पनि निदाउने तर्खरमा छौँ, चाउचाउ खाएर बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर। बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर। मालिक मलाई त हिजोको जस्तो खाना दिनुहोस्। कुल सर, मालिक मलाई त हिजोको जस्तो खाना दिनुहोस्। भोलि केले किन्नु जीवन जल आज पुलाउ खाएर। भोलि केले किन्नु जीवन जल आज पुलाउ खाएर। हामी पनि निदाउने तर्खरमा छौँ, चाउचाउ खाएर बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर। म 300 मात्रै बोल्छु। मलाई भोकमरीको त्रास होइन हैजाको हो। मलाई भोकमरीको त्रास होइन सरकार। छौँ चाउचाउ खाएर बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। अर्को एउटा वान्स मोर भन्नुभएको छ।
पालो मेरै हो क्या? लास्टमा भने है। ओ नानी हो, ओ नानी हो, कपी खेर जान्छ, पेन्सिल खेर जान्छ। ओ नानी हो, कपी खेर जान्छ, पेन्सिल खेर जान्छ। नकोर देशको नक्सा छिमेकी आई च्यातेर जान्छ। नकोर देशको नक्सा छिमेकी आई च्यातेर जान्छ। हिजो यो पाउमा पाउ लाग्दा पनि पाउ शिरमा राख्थ्यो। हिजो यो पाउमा पाउ लाग्दा पनि पाउ शिरमा राख्थ्यो। आज ऊ छातीमा पाउ लाग्दा पनि कुल्चेर जान्छ। आज ऊ छातीमा पाउ लाग्दा पनि कुल्चेर जान्छ। ओ नानी हो, नकोर देशको नक्सा छिमेकी आई च्यातेर जान्छ। ए काँडा तेरो जस्तो दैनिकी, ए काँडा तेरो जस्तो सजिलो छैन फुलको दैनिकी। ए काँडा, ए काँडा तेरो जस्तो दैनिकी छैन फुलको दैनिकी। एउटा आएर हेरेर जान्छ, अर्को आएर चुडेर जान्छ। एउटा आएर हेरेर जान्छ, अर्को आएर चुडेर जान्छ। तयारी केही पनि भएन है। मुठभेडमा दुई हात जोडी नमस्कार गर्नुहुन्छ। मुठभेडमा दुई हात जोडी नमस्कार गर्नुहुन्छ। पिठ्यु पछाडिबाट मित्र छुरा प्रहार गर्नुहुन्छ। पिठ्यु पछाडिबाट मित्र छुरा प्रहार गर्नुहुन्छ। यो युगका मान्छेहरू पजेरोको शौखिन छन्। यो युगका मान्छेहरू पजेरोको शौखिन छन्। तपाईँ हात्ती छाप चप्पलको प्रचार गर्नुहुन्छ। तपाईँ हात्ती छाप चप्पलको प्रचार गर्नुहुन्छ। दुई भेटमा दिल यति जीर्ण बनाएर जानुभयो ठिकै थियो। दिल यति जीर्ण बनाएर जानुभयो ठिकै थियो। फेरि किन यो छाती टेकेर वारपार गर्नुहुन्छ? फेरि किन यो छाती टेकेर वारपार गर्नुहुन्छ? मुठभेडमा दुई हात जोडेर नमस्कार गर्नुहुन्छ। पिठ्यु पछाडिबाट मित्र छुरा प्रहार गर्नुहुन्छ। धन्यवाद, नमस्कार।